नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी साना पार्टीहरूले स्थानीय तहको तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 मा हुन लागेको निर्वाचनको तयारी कसरी गरिराख्नु भएको छ र त्यसमा पनि खास गरी नेकपा मालेले आफ्नो के कस्तो रणनीति अपनाएको छ, साथसाथै अन्य समसामयिक राजनीतिको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा मालेकी सांसद कमला विश्वकर्मा। यहाँलाई स्वागत छ विश्वकर्माजी।
हजुर, धन्यवाद।
अब अहिले पार्टीहरूले, खास गरी साना पार्टीहरूले पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा खासै जनताको मत जित्न सकेनन्। अब तेस्रो चरणमा हुन गइरहेको निर्वाचनको तयारी के छ तपाईँको पार्टीको?
हाम्रो पार्टीले अत्यन्तै गम्भीर रूपमा तयारी गरिरहेको छ र अब यो अहिले हाम्रो चुनावी माहौलै र चुनावी परिस्थितिलाई हेर्दाखेरि जुन दोस्रो चरणको चुनाव भयो, अब तेस्रो चरणको चुनावमा हामी अत्यन्तै कसरत गर्नुपर्ने देखिन्छ।
हजुर,
किनभने अब यो अहिले यहाँले भनिहाल्नुभयो, हामी दलगत रूपमा हामी सानो भए पनि हाम्रो विचार र हाम्रो जनशक्ति भनेको ठुलै छ, तर पनि हामी जनताको मन जित्न सफल भएका छौँ। अहिले जित्नु मात्रै जित होइन कि हामीले केही मतहरू कम ल्याउनु पनि हाम्रो जित हो, किनभने यो जनताले सबैले जनताले हामीप्रति देखाएको चासो र हामीप्रति गरेको विश्वास नै हो भन्ने मलाई लागेको छ। र हामीले त्यही अनुसार अरू जति अरू ठुला दलहरूको तुलनामा हामीले अत्यन्तै मेहनत चाहिँ गर्नुपर्छ र हामीले त्यो मेहनतका साथ अहिले त्यो तयारी गरिरहेका छौँ। हामी जिल्लामा पनि त्यो तयारी भइरहेको छ र हामी केन्द्रमा पनि अहिले सबै दलहरूको बिचमा पनि हामी त्यो जिल्ला जिल्लामा छलफल भएको छ जिल्लामा, र फेरि हामी केन्द्रमा पनि त्यो किसिमको तयारी भइरहेको अवस्था छ।
उम्मेदवार टुङ्गो लगाइसक्नुभयो?
अहिले हामी त्यो उम्मेदवारको लागि चाहिँ हामीले त्यो तयारी गर्दैछौँ र हामीले जुन अब तराईको तुलनामा होइन, पहाड र पहाड हिमालको तुलनामा अब यो 2 नम्बर प्रदेशमा पनि हामीले त्यो तयारी गर्नको निम्ति पनि हाम्रो जुन त्यो क्षेत्रका सांसद, त्यो क्षेत्रका प्रतिनिधिहरू र सदस्यहरूलाई हामीले त्यहाँ पठाइसकेको र हामीले केन्द्रमा पनि बसेर त्यो किसिमको छलफल भइरहेको छ र अब त्यो टुङ्गो लाउनको निम्ति हामी केही दिनमा त्यसको टुङ्गो लगाउँछौँ।
अब यति बेला थ्रेसहोल्ड पनि लागिसकेको अवस्था छ। प्रदेश र केन्द्रको निर्वाचन पनि मङ्सिर 10 गते गर्ने भनेर भनिसकेको अवस्थामा स्थानीय तहकै अवस्था भयो भने धेरै पार्टीहरूको त अस्तित्व नै संकटमा रहने देखिएको छ। यसतर्फ पार्टी कति सचेत छ र यसका लागि चाहिँ के रणनीति अपनाएको छ?
हामी अत्यन्तै सचेत छौँ त्यसमा। हामीले त्यो संशोधन ल्याउँदाखेरि पनि हामीले त्यो राख्नु हुँदैन थ्रेसोल्ड, किनभने एउटा अहिले जुन लोकतान्त्रिक पद्धति छ जुन देशमा, त्यसलाई अङ्गीकार गर्नुपर्छ र हामी स्वतन्त्र रूपमा सबैले त्यो अधिकार प्राप्त गर्न सक्नुपर्छ भन्ने किसिमले हामीले त्यहाँ छलफल गऱ्यौँ। हामी दलगत रूपमा र सबै दललाई भेटेर आफ्नो तर्फबाट हामीले घोषणापत्र, हाम्रो ज्ञापन पत्र, हामीले त्यस सम्बन्धी छलफल धेरै लामो समयसम्म छलफल गऱ्यौँ।
हजुर,
केही दलहरू लचकता पनि अपनाएको अवस्था हो र अहिले जुन यो थ्रेसोल्डको कुरा छ, यसलाई अझै पनि जुन साना दलको अस्तित्व मेटाउने तरिकाले जसरी आएको छ त्यो गर्नु हुँदैन भनेर पनि हामीले अहिले आजको दिनसम्म पनि हामीले त्यो छलफल जारी राखेका छौँ।
त्यो त छलफलको क्रममा छ, तर भइसकेको नियम यदि तपाईँहरूको छलफलले सफलता पाएन, तपाईँहरूको संशोधन या तपाईँहरूको प्रयास सफल भएन भने फेरि नियम त मान्नुपर्ने हुन्छ।
तर पनि त्यो
त्यहाँनिर त संकटमा पर्ने देखिएका छन् नि पार्टीहरू।
एउटा त त्यो संकटमा पर्ने भन्दा पनि त्यो जुन अहिले हामीले भन्दै आएका छौँ ठुला दलहरू, उहाँहरूले जुन यो थ्रेसोल्डको कुरा ल्याएर यसलाई अरू दलहरू नै नहुने अवस्थामा त्यो ल्याउनु भएको छ र त्यसलाई हामीले हाम्रो तर्फबाट त्यो गर्नु हुँदैन, किनभने सबैले त्यो स्वतन्त्र रूपमा आफ्नो दलगत रूपमा, आफ्नो पार्टीको रूपमा, आफ्नो स्वतन्त्र रूपमा उहाँहरूले त्यो प्रतिनिधित्व गर्ने सवालमा पनि त्यो गर्न पाउनुपर्छ भनेर हामीले कुरा उठाइरहेका थियौँ। र त्यति बेला उहाँहरूले होइन यो धेरै दल भए भन्ने किसिमले त्यसरी जानु हुँदैन, किन सबैको अधिकार एउटै हो। हामी अहिले लोकतान्त्रिक उसमा नभए त त्यो पहिलाकै व्यवस्था भयो हुन्थ्यो नि त। अहिले आएर त यो जुन अहिले थ्रेसोल्डको कुरा नल्याए पनि जुन अहिले समानुपातिकको कुरा आइरहेको थियो त्यसमा पनि त दलहरूले त्यो त मान्दै आएका छन्। त्यो समानुपातिक व्यवस्था नै एउटा चाहिँ थ्रेसोल्डको अवस्था हो र त्यसले गर्दाखेरि अहिले जुन थ्रेसोल्ड ल्याइएको छ त्यो वास्तवमा त्यो राम्रो होइन।
तर पनि जुन दलले ल्याउनु भएको छ हामीले नियम नमान्ने भन्ने होइन, त्यसलाई अझै पनि के गर्न सकिन्छ होइन, त्यो नियम कानुनभित्र त हामी पनि बस्नुपर्ने हुन्छ, त्यसलाई अझै पनि के गर्न सकिन्छ भनेर हाम्रो संवाद चाहिँ जारी छ।
पार्टीभित्र यो संवाद चलिरहँदा प्रदेश नम्बर 2 को निर्वाचनका लागि पनि त्यतिकै तयारी छ भनेर भन्नुभयो। जनताहरू यति बेला डुबान र बाढीको निकै पीडाबाट पनि गुज्रिरहेका छन्। यस विषयमा पार्टीले कति संवेदनशीलता अपनाएको छ? मत माग्न जाँदा के भन्ने?
अब हामीले पार्टीले जुन यो अहिले बाढी पहिरो जुन जसरी गएको छ, जनताहरू अहिले त्यो अवस्था अत्यन्तै मर्माहित अवस्थामा रहनुभएको छ र हामीले जुन बाढी पहिरो जान साथ हामीले संसदमा पनि कुरा उठायौँ र हामीले तत्काल पार्टीको बैठक बसेर पनि त्यसमा हामी के गर्ने र कसरी जाने भन्ने एउटा आफ्नो रणनीति पनि तयार गरेका छौँ। र अब जाँदाखेरि हामीले ती जनताको जस्तो समस्यामा परेका छन् त्यो समाधान त एउटा पार्टीले मात्रै गरेर हुँदैन, यो राष्ट्रको समस्या हो, यो राष्ट्रले नै गर्नुपर्छ र सरकारले गर्नुपर्छ। त्यसमा पनि हाम्रो पार्टीको हाम्रो पार्टी नेकपा माले पनि एउटा राष्ट्रिय पार्टी भएको कारणले हामीले पनि त्यस अन्तर्गत आफ्नो पार्टीले एउटा रणनीति बनाएको छ र हामी चुनावमा जाँदाखेरि त्यहाँका जनताहरूलाई जुन समस्यामा अहिले परेका छन्, यो बाढी पहिरो मात्रै अहिलेको समस्या होइन र चुनावी मुद्दा पनि यो होइन र त्यसले गर्दाखेरि हामी यो एकातिर यो सरकारले पनि समाधान गर्नुपर्छ, हामी जिम्मेवार पार्टीले पनि यसको समाधान गर्नुपर्छ र अर्को चुनावमा जाँदाखेरि पनि हामीले जनताको आधारभूत आवश्यकतादेखि लिएर जनताका समस्याहरू समाधान गर्ने तरिकाले हामी जानुपर्छ र जनताको समस्या समाधान गर्नको निम्ति पहिला त राष्ट्रले नै एउटा समाधानको उपाय अपनाउनुपर्छ। त्यसैले पनि हाम्रो पार्टी नेकपा माले पनि अहिले प्रतिबद्ध छ जनताको समस्यालाई समाधान गरेर र जनतालाई चुनावमा जानको निम्ति सहज वातावरण बनाउनको निम्ति पनि सरकारलाई आग्रह गरिरहेको छ।
जस्तो कि 2 नम्बर प्रदेशका जनताले यो निर्वाचनलाई लिएर धेरै ठूलो अपेक्षाहरू पनि गरिरहेका छन्। तपाईँको गृह जिल्लामा यसभन्दा अघि नै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। के गरिरहेका छन् निर्वाचित जनप्रतिनिधिहरूले र जनताले गरेका आशा अनुसार काम गराएको यो सुरुवातको चरणमा चाहिँ पाउनु भएको छ कि छैन? कति आशा गर्ने जनताले?
एउटा त जनताले आशा गर्ने आफ्नो ठाउँमा छ र अर्को कुरा जब जनप्रतिनिधिहरू जुन जितेर जानुभएको छ अहिले उहाँहरूको आफ्नै जुन व्यवस्था गर्नेतर्फ बढी ध्यान गएको छ, किनभने अहिले अफिस छैन जिल्लामा, कर्मचारी त्यत्तिकै अभाव छ र साधन स्रोतको पनि अभाव भइरहेको अवस्था छ एउटा।
हजुर,
अर्को कुरा जनताले जति आशा र अपेक्षा गरिरहेको छन् त्यो अनुसार चाहिँ उहाँहरूले गर्न सक्नुभएको छैन, किनभने केन्द्रीय तहबाट त्यो व्यवस्था गरिएको छैन र त्यो वातावरण मिलाउनु पर्छ पहिला त। अर्को कुरा जुन एक खालको जनप्रतिनिधि जितेर गइसकेपछि हाम्रो मागहरू सबै पुरा हुन्छन्, हामीले सबै पाउँछौँ भन्ने एउटा जनताको अपेक्षा हो, त्यो स्वाभाविकै हो, किनभने एउटा जनप्रतिनिधिलाई जिताएर पठाइसकेपछि अब हाम्रा समस्याहरू सबै समाधान हुन्छन् भन्ने एउटा नागरिकले गर्ने अपेक्षा आफ्नो ठाउँमा छ। र अर्को कुरा जनप्रतिनिधिले के गर्ने र हामीले त्यहाँ गएर जनताको निम्ति के भनेर आएका छौँ र हामीले के गर्ने भन्ने कुरातर्फ उहाँहरू अत्यन्तै लाग्नु भएको छ र त्यो वातावरण अहिले सबै संरचनाहरू पूर्ण रूपले नभएको कारणले पनि त्यो अलिकति अप्ठ्यारो भइरहेको छ, तर आफ्नो ठाउँमा उहाँहरूले जनप्रतिनिधिहरूले काम चाहिँ गरिरहनु भएको छ।
जस्तो सांसदकै प्रसङ्ग जोड्ने हो भने जनताले एउटा सांसदलाई निकै महत्त्व दिएका हुन्छन्, आफ्ना समस्या समाधान गरिदिने भनिदिने भन्दा पनि गरिदिने व्यक्तिको रूपमा बुझेका हुन्छन् र त्यही अनुसार बुझाइएको पनि हुन्छ। यो स्थानीय तहको निर्वाचन भइरहँदा पनि राजनीतिक दलदेखि लिएर सरकारले यो नै एउटा स्थानीय तहमा समस्याको समाधान हुन सक्छ भनेर ठूलो नारा लगाएको थियो। तर तपाईँले भनेअनुसार र अहिले देखिएको प्रवृत्ति अनुसार अहिले प्राविधिक कारणले पनि भने जति काम गर्न सकिराखेका छैनन्, ऐनहरू बनेका छैनन्। यस्तो अवस्थामा पटक पटक धेरै आश्वासन दिनु र पछि चाहिँ अरू कारण देखाएर काम गर्न नसक्नुले जनतामा कस्तो तिक्तता उत्पन्न हुन्छ? सांसदहरूकै प्रसङ्ग जोड्ने हो, स्थानीय विकास अधिकारीहरूको या स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको कुरा गर्ने हो भने।
यहाँले अत्यन्तै राम्रो क्वेसन गर्नुभयो। जुन त्यो मैले अघि पनि भने यहाँ जनताहरूले आशा र अपेक्षा गर्नु स्वाभाविकै हो, तर त्यो परिपूर्ति गर्नको निम्ति हामी कति जिम्मेवार छौँ र हामीले गर्न सक्छौँ भन्ने जनप्रतिनिधिको एउटा हो भने अर्को चाहिँ त्यो खालको जुन सरकारले र जुन संरचनाले त्यो पूर्णता पायो कि पाएन भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा जुन जनताले आशा गर्नु, अहिले सांसदकै कुरा जोड्नुभयो, सांसदले गएर गाउँमा गएर एउटा विकास गर्ने भन्ने भन्दा पनि सांसदले त एउटा संविधान बनाउने र अर्को कुरा कानुन निर्माण गर्ने र कानुन निर्माणका साथै त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति पनि पहल गर्ने। र यहाँले भने जस्तै अहिले जुन कानुनहरू बनिरहेको अवस्था छैन, त्यहाँको संरचनाको बारेमा र त्यहाँको जुन कार्यविधिको बारेमा र कतिपय कामहरू त स्थानीय निकायले आफैले पनि गर्नुपर्ने र त्यो कार्यविधि बनाउनु पर्ने भन्ने छ। र भर्खर मात्रै सम्पन्न भएको कारणले उहाँहरूको जुन अहिले भौतिक संरचना पनि नभएको कारणले, साधन स्रोत पनि जिल्लामा नपुगेको कारणले र अर्को कुरा जुन उहाँहरूले गर्न खोज्नु भएको छ त्यो अझै त्यसले पनि पूर्णता पाएको नपाएको कारणले पनि अहिले त्यो समस्या सिर्जना भएको छ। हामीले भनिरहेका छौँ, संसदमा पनि उठाइरहेका छौँ, हामीले सम्बन्धित ठाउँमा पनि यो कुरा उठाइरहेका छौँ, तर यो छिटोभन्दा छिटो स्थानीय निकायमा सबै भौतिक संरचनादेखि लिएर साधन स्रोतदेखि लिएर सबै उपलब्ध गराउनुपर्छ। अहिले उहाँहरू एउटा जनप्रतिनिधिको हैसियतले आफूले चाहे जस्तो काम पनि उहाँहरूले गर्न सक्नुभएको छैन। त्यो वातावरण, यो कार्यविधि, यो कानुन, यो सबै यसले गर्दाखेरि त्यो निर्माण त्यो सिर्जना गरिदिनुपर्छ र त्यो सिर्जना गरेपछि मात्रै उहाँहरूको आफ्नो जिम्मेवारी र आफूले गर्ने कामप्रति जनताले प्रश्न उठाउन सक्ने अवस्था हुँदैन। त्यसैले पनि हामीले बारम्बार संसदमा उठाइरहेका छौँ। अब जनप्रतिनिधि भएर त आउनुभयो, तर उहाँहरू बस्ने ठाउँको कुरा आश्वासन
आश्वासन कतिसम्म दिने भन्ने विषयमा किन नेतृत्व सचेत हुन सक्दैन?
सचेत नेतृत्व सबै आफैमा सचेत हुनुहुन्छ, तर पनि त्यो सचेत हुँदाहुँदै पनि त्यस्तो खाले सरकारले त्यस्तो वातावरण मिलाउन सकिरहेको छैन र हामी दल सबै दलहरूले र नेतृत्व तहबाट त्यो कुरा उठाइरहनु भएको छ, बारम्बार उठाइरहनु भएको छ, छलफल गरिरहनु भएको छ, तर पनि यो सरकारको जुन सरकार
चुनाव आएकै कारणले यो प्रसङ्ग थप जोड्न खोजे, जस्तो कि मेरो प्रश्नको आशय के पनि थियो भने चुनाव आउँदाखेरि हामी पुल बनाइदिन्छौँ, बाटोघाटो बनाइदिन्छौँ, हामी यति हजार रोजगारी सिर्जना गर्छौँ, हामी महिलाहरूलाई यति रोजगारीका कार्यक्रम गर्छौँ, दिन्छौँ, उपलब्ध गराउँछौँ, हामी वृद्ध भत्ता बढाउँछौँ, हामी औषधि उपचार निःशुल्क गर्छौँ भन्ने कुराहरू, हामी विद्यालय खोलिदिन्छौँ, हामी बाटोघाटो ल्याइदिन्छौँ भन्ने कुरा हुन्छ। त्यो त एउटा सरकारी नियमअनुसार बजेट आइसकेपछि एउटा संयन्त्रले गर्ने काम हो। तर चुनावमा जाँदा उम्मेदवारहरूले त्यो पुल बनाउने कुरा, खोलामा पुल जोड्ने कुरा, सडक खनिदिने कुरा, रोजगारी सृजना गर्ने कुरा त सांसदको कुराभित्रको कुरा पनि होइन, त्यो होइन, अधिकारभित्रको कुरा पनि होइन। अनि यस्ता विषयमा किन बोल्छन् नेताहरू?
होइन, त्यो त अब एउटा चुनावी माहौल तयार भइसकेपछि जनताको माझ चाहिँ के लिएर जाने त भन्ने एउटा जुन पार्टीको, दलको र उम्मेदवारको त्यो एउटा रणनीति हुन्छ र त्यो रणनीति अनुसार हामी बोल्ने बित्तिकै, हामी भाषण गर्ने बित्तिकै र हामीले त्यहाँ जनतालाई सुनाउने बित्तिकै सबै कुरा चाहिँ परिपूर्ति हुन सक्दैन। त्यो किनभने हामी जुन जब त्यहाँ प्रतिनिधि भएर जान्छौँ, गइसकेपछि त्यो वातावरण सिर्जना भइसकेपछि त्यो हामीले काम गर्दै त्यो जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्दै जाने हो। र हामीले अहिले जुन जनताको माझमा जाँदाखेरि त हामीले यस्तो गर्छौँ भन्ने त्यो हुनु स्वाभाविकै हो र हामीले त्यो भन्नु पनि पर्छ। र अर्को कुरा त्यहाँ हामी त्यो जनप्रतिनिधि भएर आइसकेपछि
तर तपाईँहरूको दायराभित्र त ती कुरा छैनन्, ती कुराका लागि पहल गरिदिने मात्रै तपाईँहरूको कार्यक्षेत्रभित्र पर्छ होइन।
होइन,
पुलै लिएर सांसदले बनाइदिने भन्ने कुरा, बाटो नै सडक नै लगिदिने भन्ने कुरा त छैन नि। अहिले पनि बाटो बनाइदिनु पर्यो भनेर संसदमा आवाज उठाइदिने, समितिमा आवाज उठाइदिने, मन्त्रीहरूलाई भेटेर भनिदिने काम होइन र।
त्यो त हामीले गरिरहेका छौँ, मैले अघि पनि भने त्यो हामीले गरिरहेका छौँ। तर सरकार यो जुन अस्थायी सरकारले गर्दाखेरि पनि जुन 9-9 महिनामा सरकार फेरिने कारणले गर्दाखेरि पनि त्यो परिपूर्ति हुन नसकेको अवस्था छ। र त्यसमा हामीले जुन मन्त्री आउनुहुन्छ सम्बन्धित ठाउँमा त्यहाँ कुरा पनि उठाइरहेका छौँ, संसदमा पनि कुरा उठाइरहेका छौँ। हामी प्रत्येक सांसदहरूले जनताका जुन आधारभूत आवश्यकतादेखि लिएर राष्ट्रिय स्तरका आवश्यकताहरूलाई पनि हामीले त्यहाँ उठाइरहेका छौँ र समितिमा पनि छलफल भइरहेको छ, त्यो निर्देशन पनि गरिरहेका छौँ। तर पनि अहिलेको यो जुन अस्थायी सरकारको कारणले गर्दाखेरि समय पुरा नहुँदै, सरकारको कार्य अवधि पुरा नहुँदै फेरि अर्को सरकार आउने कारणले गर्दाखेरि पनि यो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि पनि यो अहिले यस्तो हुन गइरहेको छ।
त्यस्तो अस्थिर सरकारमा तपाईँको पार्टी पनि किन गइरहन्छ त?
हामी छैनौँ अहिले, हाम्रो पार्टी
अहिले हुनुहुन्न, पूर्ववर्ती सरकारहरूमा त हुनुहुन्थ्यो नि,
हामी त पहिला थियौँ, तर एउटा देशलाई निकास दिनुपर्छ, हामीले जुन जनताका आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, हामी सरकारमा पनि सहभागी भएर जनताका आवश्यकताहरू र जनताका समस्याहरू, जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हामी त्यतिखेर सहकार्यमा र राष्ट्रिय सहमतिको सरकारमा हामी गएका हौँ। र त्यसपछि हामीले जुन त्यस पछाडिका सरकारमा हामीले जुन निकास नभएपछि हामी त्यो सरकारमा गइरहनु उपयुक्त हुँदैन। बरु हामी बाहिरै, सरकार बाहिर बसेर पनि, हामी पदमा भन्दा पनि हामी बाहिरै बसेर पनि जनताका सवालहरूमा, जनताका मुद्दाहरूमा र राज्यका राष्ट्रिय मुद्दाहरूमा पनि हामी समाधान र निकास निकाल्न सकिन्छ भनेर पनि हामी अहिले चाहिँ हामी यो दुई पटकको सरकारमा हामी अहिले गएका छैनौँ।
गएका छैन। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नेकपा मालेकी सांसद कमला विश्वकर्मासँग। साना पार्टीहरू खास गरी नेकपा माले प्रदेश नम्बर 2 को निर्वाचनको लागि के कस्तो रणनीति अपनाएको छ र 2 नम्बर प्रदेशको अवस्था कस्तो छ, साथसाथै निर्वाचित जनप्रतिनिधिले अरू ठाउँमा कसरी काम गरिराख्नु भएको छ र अन्य राजनीतिक प्रसङ्गमा पनि केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। नेकपा माले चुनावका लागि के कस्तो तयारी गरिरहेको छ, साथसाथै अन्य अरू राजनीतिक प्रसङ्गसँग पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा मालेकी सांसद कमला विश्वकर्मा हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ पुनः।
धन्यवाद।
अब अहिले तराई केन्द्रित भएरै फेरि प्रश्न जोड्न खोजे, मधेसका जनताहरूले जस्तो तपाईँहरू जानुभएको छ कि छैन? तपाईँ यसभन्दा अघि पनि विभिन्न ठाउँमा आबद्ध भएर धेरै ठाउँमा जानुभयो, जनताको भावना के हुन्छ निर्वाचनलाई लिएर या सरकारलाई लिएर, र राजनीतिक दलहरू जनभावना अनुसार चल्न सकेको पाउनुहुन्छ कि पाउनुहुन्न?
अहिले देख्दाखेरि जुन मेरो अनुभवमा र हामी त्यहाँ पुगेर प्रत्यक्ष जनतासँग कुराकानी गर्दाखेरि पनि अहिले जुन हामीले जनताको भावना अनुरूप हामी गएका छौँ भन्ने चाहिँ जनताको आवाज चाहिँ सुन्न पाइरहेका छैनौँ। किनभने एकातिर त अब यो मैले अघि पनि भनिसकेँ, यो राजनीतिक अस्थिरता र अहिले जुन अहिले देशको माहौल छ त्यस र परिस्थितिलाई अङ्गीकार गर्दाखेरि पनि त्यो अवस्था छैन। र अझै अहिले तत्कालको भन्नुपर्दाखेरि जनताको जनभावना अहिले चुनावतिर केन्द्रित भन्दा पनि अहिले जुन समस्या र संकटमा परिरहेका जनताहरू छन् उनीहरूको समस्या समाधान गर्नुपर्ने मुख्य कुरा हो। र अहिले हामीले हाम्रो पार्टी नेकपा माले पनि भन्दै आइरहेको छ कि जुन जनताको पहिलो त जनताको जनभावनालाई सम्बोधन गर्नुपर्छ, त्यो अनुसार हामी सबै दलहरू जानुपर्छ। त्यसको लागि पनि एउटा जुन उच्च स्तरीयको समिति बनाएर हैन, सर्वदलीय समिति बनाएर छलफल गरेर के कसरी जान सकिन्छ र जनताको जनभावनालाई सम्बोधन गर्न सकिन्छ भन्ने एउटा छलफल चलाउनु पर्ने जरुरी छ र त्यो गर्नु आवश्यक पनि छ, त्यो गर्नुपर्छ भनेर पनि हामी भन्दै आइरहेका छौँ। र त्यो अनुरूप न त सरकारले चासो लिएको छ, न त अरू दलहरूले नै चासो लिनुभएको छ। र त्यसले गर्दाखेरि अहिले जुन जनताको जनभावना छ त्यो अनुरूप चाहिँ हामी कुनै पनि दल, मैले मेरो दल मात्रै भन्नु भन्दा पनि हामी कुनै पनि दलहरू त्यतातिर केन्द्रित भएका छैनौँ। त्यसैले पनि मलाई त के लाग्छ भने अहिले भनेको जुन समस्यामा परिरहेका जनताहरू छन् र जनताका जे मुद्दा छन् र अहिले जुन संविधान पनि कार्यान्वयन गर्ने अवस्था छ त्यो त्यतातिर जानुपर्छ। र अहिले जुन संविधान कार्यान्वयनकै गर्ने कुरामा अहिले आएर जुन हामी जुन संविधानमा जे जति कुराहरू समेटिएका छन् त्यसलाई त एउटा कानुनद्वारा कार्यान्वयन गरेर जनताका जनभावना र जनताका समस्याहरूलाई र जनताका सवालहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामी दलहरू र हामी सरकारहरू त्यतातिर चाहिँ अलि बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यो राष्ट्रिय मुद्दा भएको कारणले पनि राष्ट्रिय राजनीतिलाई पनि अगाडि बढाउन र राष्ट्रिय मुद्दाहरूलाई पनि सम्बोधन गर्नको निम्ति हामी सबै जिम्मेवार हौँ र हामीले त्यो अनुसार आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो अनुसार जुन यहाँले भन्नुभयो अनुभव र उसले गर्दाखेरि भने म पनि एउटा जनता नै, भोलि जनता नै हुने हो, तर मेरो मुद्दा कति सम्बोधन हुन्छ भन्ने कुरा त्यो मैले बुझ्नु पर्यो र त्यो गरिरहेका छन् कि छैनन् भन्ने कुरा पनि त्यो अरूले पनि हेर्नु पर्यो र मैले पनि त्यसरी बुझ्नु पर्यो। त्यसले गर्दाखेरि आम नागरिकको चासो भनेको अहिले तत्काल संविधानमा जे जति कुराहरू छन्, संविधानले जे जति सवालहरू, जे जति मुद्दाहरू स्थापित गरेको छ त्यसलाई चाहिँ सर्वप्रथम त कानुनद्वारा कार्यान्वयन गर्नुपर्छ। त्यो नै आजको महत्त्वपूर्ण कुरा हो। र अहिले जुन चुनावी माहौलको अवस्थामा जनताहरूलाई सर्वप्रथम त त्यहाँको आवश्यकतालाई हेरेर, त्यहाँको वातावरणलाई बुझेर र त्यहाँको समस्या र त्यहाँ मुद्दाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ र सरकार त्यो अनुसार जानु पर्यो। धेरै मुद्दाहरू पनि धेरै छन्, तर समस्याहरू पनि धेरै छन्, त्यसमध्ये पनि कुन चाहिँ बढी महत्त्वपूर्ण हो र कुनलाई हामी प्राथमिकता दिनुपर्छ भन्नेतिर लाग्नुपर्छ। त्यो सबै सरकार मात्रै मैले भन्दिनँ, किनभने सरकारको मात्रै दायित्व होइन, सरकारको एउटा दायित्व छ र हामी दलहरूको पनि अर्को जिम्मेवारी र अर्को दायित्व छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ। यसले मात्रै जनताको भावना, जनताको समस्या र जनताका सवालहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने हो।
जसो कि नेपालको नयाँ संविधानले बाध्यात्मक परिस्थिति गरिदिएको छ, स्थानीय तहमा धेरै महिलाहरूलाई ल्याउनको लागि संविधानले नै भनिसकेको छ र महिलाभित्र पनि दलित महिलाहरूलाई अब अनिवार्य रूपमा हरेक तहमा चाहिँ एउटा वडा सदस्यको रूपमा लिनै पर्ने भनेपछि यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ र यसमा कतिपयले के भनेका छन् भने जस्तो जहाँ दलितहरूको उपस्थिति छैन त्यहाँ चाहिँ अरू वर्गको पनि हुनुपर्ने थियो, यो चाहिँ त्यति वैज्ञानिक भएको छैन भन्ने तर्क छ। तपाईँले के पाउनु भएको छ?
त्यो हो। र यो अहिले जुन महिला हामीले त्यो कानुन संविधानमा एउटा कुरा स्थापित भएको छ होइन, महिलाका मुद्दाहरू सुनिश्चित भएका छन्, महिलाका सवालहरू त्यहाँ महिला 33% महिला अनिवार्य भनेर पनि राखिएको छ र यो एउटा महिला आन्दोलनले सिर्जना गरेको कुरा हो र यो महिला आन्दोलनको यो उपलब्धि हो भन्ने मलाई लाग्छ। अर्को कुरा जुन हामी महिलाहरूले र हामी अरू जुन महिला आन्दोलनले यो व्यवस्था यो अवस्थासम्म नल्याएको भए अहिले स्थानीय निकायमा र अहिले हाम्रो देशमा महिलाको प्रतिनिधित्व यति पनि हुने थिएन र यो मात्रै पर्याप्त हो, यो मात्रै ठुलो हो र यसमा मात्रै हामी खुसी छौँ भन्ने पनि होइन, किनभने अहिले जुन यो सुरुवात हो भन्ने मलाई लाग्छ र हामी सबै यो देश नै अहिले समावेशी समानुपातिक व्यवस्थामा गएको हुनाले पनि यो एउटा सुरुवात हो र यो सुरुवातमै हामीले अहिले आएर यो संविधान अनुसार हामीले कानुन बनायौँ स्थानीय निकायमा महिला प्रतिनिधित्वको लागि र महिलाभित्र पनि अझै बढी राज्यद्वारा र सबै हरेक किसिमले पछाडि पारिएका दलित महिलाको प्रतिनिधित्व अनिवार्य भन्ने किसिमको जुन व्यवस्था आयो त्यो अत्यन्तै राम्रो छ। तर पनि अहिले जुन यहाँले भन्नुभयो जुन सुन्नमा आयो र वैज्ञानिक छैन भन्ने कुरा, वैज्ञानिक त अहिलेसम्म हाम्रो इतिहासले हेर्दाखेरि के के कुराहरू वैज्ञानिक छन् त त्यो पनि त हामीले समीक्षा गर्नु पर्ला होइन। त्यसमा चाहिँ जसरी अहिले एउटा मैले अहिले भर्खर भने जुन सुरुवाती अवस्थामा यो हुनु पनि अत्यन्तै राम्रो हो र यो कानुनले नै त्यो व्यवस्था गरेको छ, संविधानले व्यवस्था गर्यो र त्यसमा पनि अहिले जुन जुन ठाउँमा दलित महिलाको सहभागिता भएको छ त्यो अत्यन्तै राम्रो छ र जुन दलले त्यहाँ दलित महिलालाई अनिवार्य रूपमा प्रतिनिधित्व गराउने एउटा बाध्यात्मक व्यवस्था नभएसम्म त हामीले कानुन बनाएर हामीले मौखिक रूपमा भनेर पनि हुन्छ।
यस अर्थमा यो संविधानलाई कसरी लिनुभएको छ?
यो संविधान अत्यन्तै राम्रो छ र त्यसमा सबैका मुद्दाहरू पर्याप्त छन् र हाम्रा सबै मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने पनि होइन र सबैका मुद्दाहरू बाहिर रहे हाम्रो त्यो सम्बोधन हुन सकेनन् भन्ने पनि होइन, किनभने जे जति छ त्यसैलाई चाहिँ संरक्षण गर्दै त्यसलाई कार्यान्वयन गर्दै जानुपर्छ। र अहिले जुन महिलाको कुरा गर्नुभयो, महिला र महिलाभित्र पनि दलित महिला नभनेको भए त्यहाँ दलित महिलाहरू आउने अवस्था थिएन र अहिले जसरी सबै क्षेत्रबाट दलित महिलाहरू आउनुभएको भए जुन अहिले 6680 जना त दलित महिला मात्रै आउनुहुन्थ्यो, तर केही जिल्लामा केही वडाहरूमा नभएको कारणले जुन यहाँले भन्नुभयो अन्य महिलाहरूले पनि हो त्यो हो, तर त्यो व्यवस्था नै त्यो दलित महिला नभएदेखि अरू महिला पनि आउन नपाउने भन्ने त्यो व्यवस्था जुन भयो, हामी निर्वाचन आयोगमा पनि त्यो छलफल भयो र निर्वाचन आयोगले पनि त्यो अरू महिलाहरूलाई राख्न मिल्दैन, किनभने यो व्यवस्था नै दलित महिला मात्रै भनेको हुनाले पनि त्यो भएन। तर पनि हामीले खोज्दाखेरि दलित महिला त सबै ठाउँ भएको हामीले पायौँ नि त, केही एक दुई ठाउँमा नहुने भन्ने एउटा कुरा हो, तर यो वैज्ञानिक भएन भन्ने कुरा चाहिँ त्यति राम्रो चाहिँ होइन।
कतिपयले के पनि भने चुनावमा लिनको लागि उम्मेद्वार बनाउनको लागि दलित महिलाको मात्रै कुरा भएन कि महिलाहरूलाई पनि खोजेर ल्याउनु पर्यो, गाउँमा सक्षम महिलाहरू रहेनछन् भन्ने कुराहरू पनि गर्नेहरू धेरै देखिए। तपाईँ के मान्नुहुन्छ?
त्यो एउटा हो, तर पनि त्यो त पार्टीले पहिल्यै त्यो व्यवस्था गर्नु पर्यो नि त। पार्टीले आफ्नो संरचनामा राख्नु पर्यो, आफ्नो जिल्ला जिल्लामा जुन जहाँ जहाँ वन कमिटीहरू छन् त्यो कमिटीमा महिलालाई राख्नु पर्यो नि त। महिला पनि यो देशका नागरिक हुन्, महिलाले पनि देशको निम्ति योगदान गरेका छन् र महिलाहरूले पनि भोलि यो ठाउँमा पनि महिलाहरूलाई पुर्याउनु पर्छ भन्ने चाहिँ त्यो मानसिकतामा हाम्रो अझै परिवर्तन हुन सकेन। र जुन व्यवस्था आयो त्यो व्यवस्था तुरुन्तै आउँदाखेरि त्यो समस्या आएको हो। र त्यसैले पनि अब दलहरूलाई पनि त्यो एउटा सिकाइको पाठ भयो कि जुन पाठले गर्दाखेरि भोलिका दिनहरूमा पनि त्यस्तो संरचनामा महिलाहरूलाई राख्नको निम्ति पनि एउटा बाध्यकारी नियम बनेको छ र जुन नियमले गर्दाखेरि भोलि महिलाहरूलाई अहिले जुन स्थानीय निकायमा जस्तो खोज्न पर्ने अवस्था फेरिको चुनावमा चाहिँ यो हुँदैन। त्यसैले पनि दलहरूले पहिल्यै सोचेर महिलाहरूलाई पनि त्यसमा अब 33% हामीले भनेको त 50% नै महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा उठाइरहेका छौँ, तर पनि त्यो दलहरूले अहिलेसम्म गर्न नसकेको अवस्था छ। र जुन अहिले गरिरहेको जुन त्यो संरचना भयो भने पो सजिलो हुन्छ त, महिलाहरूलाई खोज्नु परेन। अब त्यो महिलाभित्र पनि दलित महिला, महिला भन्ने बित्तिकै त्यहाँ दलित महिला पर्दैनन् हैन, दलित महिला भन्ने बित्तिकै अरू सीमान्तकृत महिलाहरू, एकल महिलाहरू र त्यसै गरेर अपाङ्ग महिलाहरू र अरू अन्य समुदाय वर्ग क्षेत्रका महिलाहरू त्यहाँ पर्दैनन्। त्यसैले पनि महिलाभित्र पीडित महिलाहरू पर्दैनन्।
महिलाभित्रका पनि पीडित महिलाहरूको।
अहिले हामीले पनि देखिरहेका छौँ नि त, जुन दलको पार्टीको संरचनामा पनि त्यो अवस्था छैन। समावेशी भन्यो भने एकजना मात्रै लग्यो भने त्यो समावेशी भयो, महिला भन्यो भने त्यहाँ अरू महिला नभए पनि अरू अन्य जातिका महिलाहरू चाहिएन त्यहाँ। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ महिला जुन बाध्यकारी नियम नभएसम्म र त्यसलाई कार्यान्वयन गर्न पनि अब अहिलेको अवस्थामा चाहिँ हामी अत्यन्तै चनाखो रूपमा गरिरहेका छौँ।
अन्त्यमा छौँ। अन्त्यमा यो निर्वाचनमा सबैले ध्यान दिनुपर्ने कुरा के हुन सक्छ र निर्वाचन राम्रो तरिकाले कसरी सम्पन्न गर्न सकिएला?
एउटा त जुन निर्वाचन छ, निर्वाचन पहिलाको जुन दुईटा चरणका निर्वाचनहरू भए त्यो त्यति बेला अत्यन्तै झन्झटिलो भयो हैन। झन्झटिलो भयो कि जुन मतपत्रमा पनि जुन मतदाताहरूले चुनाव चिन्ह खोज्नको निम्ति हैन, आफूले चाहेको उम्मेदवारलाई भोट दिनको निम्ति पनि धेरै लामो भएको कारणले पनि त्यो झन्झटिलो भयो। त्यसैले पनि अहिले जुन शान्ति सुरक्षा त एकै ठाउँ छ हैन। अर्को कुरा जुन हामीले जुन अपाङ्ग महिला हैन, अब जुन गर्भवती महिला र वृद्धहरूको निम्ति जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्था पनि सहज नभएको अवस्था थियो पहिला, जुन लाइनमा बस्नुपर्ने, धेरै बेर बस्नुपर्ने हैन, त्यसले गर्दाखेरि त्यस्तो व्यवस्थालाई पनि अझै राम्रोसँग व्यवस्था गर्नु पर्यो। अर्को शान्ति सुरक्षा, त्यो शान्ति सुरक्षाको व्यवस्था गर्नु पर्यो। र अर्को कुरा जुन मतपत्रकै कुरा गर्दाखेरि पनि जुन मतपत्र पनि अहिले जुन लामो जुन झन्झटिलो थियो हैन, जुन अब मतदातालाई मतदाता शिक्षाकै निम्ति जाँदाखेरि पनि उहाँहरूले अत्यन्तै झन्झटिलो मान्नुभएको थियो र त्यो बदर पनि धेरै भएको अवस्था भयो। त्यसले गर्दा त्यस्तो हुनको लागि पनि त्यो छोटो र अलि सबैले बुझ्ने खाले त्यो मतपत्र चाहिँ हुनु पर्यो। अर्को कुरा जुन मलाई लागेको, जुन मैले देखेको जुन अहिले मतपत्र छ त्यो सबैले बुझ्ने खाले हुनु पर्यो। बरु निर्वाचन आयोगलाई समय, अब समय छोटो छ तर पनि निर्वाचन आयोगलाई पनि सुझाव दिने कुरा हुन्छ। र अर्को कुरा जुन अहिले जुन मलाई लागेको त जुन हामी अध्यक्ष, उपाध्यक्ष हैन, मेयर, उपमेयरको लागि पनि छुट्टै मतपत्र र अरू सदस्यहरूको चाहिँ छुट्टै मतपत्र भयो भने त्यो राम्रो हुन्छ। र अबको जुन प्रदेश र केन्द्रको चुनाव छ त्यो चुनावमा चाहिँ हामीले जुन त्यो दुई पटक एकै पटकमा दुईटा चुनाव गर्न चाहिँ उपयुक्त हुँदैन, किनभने बरु एक महिनाको फरकमा गर्दाखेरि राम्रो हुन्छ। र त्यो एकै पटक गर्दाखेरि त्यो त्यहाँ पनि झन्झटिलो र मतदाताहरू अत्यन्तै निराशा भएको पनि हामीले पाउन सक्छौँ। र अर्को कुरा जुन मतपत्र नै छ त्यो मतपत्र प्रत्यक्ष र समानुपातिकको पनि एउटै भयो भने त्यो एउटै पत्रमा हुँदाखेरि त्यसले चाहिँ अझै समस्या निम्ताउँछ। हामीले जुन अहिले स्थानीय निकायको चुनाव हेऱ्यौँ र त भोलि त्यो पारदर्शी रूपमा पनि नहुन सक्ने स्थिति आउँछ।
होइन। त्यसले त्यो गर्नको निम्ति पनि दुईटा जुन मतपत्र प्रत्यक्षको छुट्टै र उसको समानुपातिकको छुट्टै मतपत्र बनाएर जानुपर्छ र त्यसको निम्ति चाहिँ हामी निर्वाचन आयोगलाई पनि सघाउनु पर्यो र निर्वाचन आयोगलाई सुझाव दिनु पर्यो र त्यो अनुसार जाँदाखेरि राम्रो हुन्छ र हामीले चाहे जस्तो र जनताले चाहे जस्तो जनतालाई सजिलो पार्नको निम्ति चाहिँ यो वातावरण सिर्जना गर्न चाहिँ राम्रो हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा मालेकी सांसद कमला विश्वकर्मा। माउन्टेन संवादमा नेकपा मालेको चुनावी रणनीति, प्रदेश नम्बर 2 का जनताको अपेक्षा साथसाथै चुनावलाई निष्पक्ष रूपले सम्पन्न गर्नको लागि पार्टीहरूको भूमिका के हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।